परमहंस परिव्राजकाचार्य श्री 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 वानमामलै रामानुज मधुर कवि श्री स्वामीजी महाराजको मङ्गलाशासन पश्चात प्रारम्भ भएको यो कार्यक्रम, यस कार्यक्रमका शोभा बढाइदिनु हुने हाम्रा श्री जीयर स्वामीजी महाराज, श्री वैष्णव परिषदका केन्द्रीय उपाध्यक्ष श्री पुरुषोत्तमाचार्य स्वामीजी महाराज, त्यसै गरी रमङ्का किङ्कर गोष्ठीका संयोजक श्री शाश्वती स्वामीजी महाराज, रमङ्का किङ्कर गोष्ठीका प्रवक्ता श्री डाक्टर पुरुषोत्तमाचार्य स्वामीजी महाराज, त्यसै गरी रमङ्का किङ्कर गोष्ठीमा आबद्ध हुनुहुने सम्पूर्ण श्री वैष्णवाचार्य स्वामीजी महाराज, भक्तिमयी आमा पिताजीहरू र विभिन्न मठबाट पाल्नुहुने जति पनि आचार्य श्री स्वामीजीहरू हुनुहुन्छ, श्री चरणारविन्दमा यदास प्रणति साष्टाङ्ग विनती गर्दछु। विशेष गरेर यो वरमङ्का किङ्कर गोष्ठी नामकरण गरेर एउटा भागवतहरूको समूहलाई एकत्रित गर्ने, क्षेत्रगत रूपमा एकत्रित गर्ने एउटा जमर्को गरिएको। किन जमर्को गरिएको त भन्दाखेरि भागवतहरूमा एकता होस्, एउटा सङ्गोष्ठी जस्तो होस्। श्री वैष्णव युवा परिषद, श्री वैष्णव महिला परिषद, केन्द्रीय परिषदले परिचालन गरे जस्तै त्यो छ निश्चित ठाउँमा छ कि सबैलाई व्यापक रूपमा क्षेत्र क्षेत्रगत रूपमा चाहिँ यसले समेटोस् र त्यसलाई एउटा फलाउने फुलाउने काम गरोस्, त्यसलाई एउटा हौसला प्रदान गर्ने काम गरोस्। रमङ्का किङ्कर गोष्ठीले नेपालमा रहेको श्री वैष्णव परिषद, महिला परिषद, युवा परिषदलाई जागृत गराउने काम गरोस्, किनकि सबैलाई समेटेर त्यसलाई फलाउने फुलाउने काममा अग्रसरता देखाओस्। र अर्को कुरो विशेष गरेर हामीहरूमा मठ मन्दिर सञ्चालन गर्ने क्रममा आचार्यको एउटा आचरणतादेखि लिएर पाचकको आचरणतादेखि लिएर पुजारीको आचरणतादेखि लिएर यी सबैमा एकरूपता होस्। त्यसको निमित्त एउटा पुस्तिका प्रकाशनदेखि लिएर होस् वा अनलाइन भर्चुअल एउटा कार्यशालाको गोष्ठीको आयोजना होस्, सबै जति पनि नेपालमा पाञ्चरात्रागम अनुसार सेवा पद्धति जति पनि मठहरूमा चल्छन् ती सबैमा एकरूपता होस्। हजुरहरूलाई विनती नै छ, त्रिभुवनको आचार्य सम्मेलनले एउटा निर्देशिका प्रकाशित गरियो, आचार्यहरूको निम्ति निर्देशिका प्रकाशित गरियो, त्यसको एउटा सिमानामा बाँधिएका छौँ हामी। तर अब त्यो सिमानामा बाँधिँदाखेरि पाचकको, अर्चकको, आचार्यको पनि एउटा सिमाना हुनुपर्छ। त्यसको निमित्त एउटा चाहिँ यो गोष्ठीको माध्यमबाट यस कार्यक्रमका अथवा यस गोष्ठी किङ्कर गोष्ठीका प्रवक्ता डाक्टर श्री पुरुषोत्तमाचार्य स्वामी महाराजलाई, किनकि आगम शास्त्रको ज्ञाता भएको हुनाले यसलाई कसरी परिपालन गर्दाखेरि एकरूपता आउँछ, सबैलाई समेटेर एकरूपता, भगवानको सन्निधिमा गर्ने पूजा पद्धति एकरूपता हो। जहाँ प्रवेश गरिसकेपछि सबै आचार्यलाई स्वीकार योग्य होस्, तीर्थ प्रसाद आदिको स्वीकार योग्य होस्। कतिपय आचार्यहरू नै उद्घोष गर्नुहुन्छ फलान ठाउँमा गएर तीर्थ लिन, प्रसाद लिन अलिक कठिनाइ हुन्छ, अलि पृथक ढङ्गको छ भन्ने अवस्थामा सबैलाई एउटै सूत्रमा, एउटै श्री वैष्णव जति पनि हुनुहुन्छ, मठ मन्दिर जति पनि विद्यमान छ, त्यसलाई एक सूत्रमा ल्याएर एउटै पाञ्चरात्रागम अनुसार चाहिँ जसै गरी नेपालमा सम्पन्न हुन सकिन्छ, गर्न सकिन्छ, सानोदेखि ठुलोसम्म त्यसलाई एकरूपता ल्याउनको निमित्त यसले एउटा पहल कदमी गर्नु छ। अर्कोतर्फ कतिपय ग्रन्थ प्रकाशनमा स्थगित भएर बसेका ग्रन्थ प्रकाशन पनि भएका छैनन्। अब ती ग्रन्थ प्रकाशनको निमित्त पनि कतिपय तेलुगुमा, तमिलमा छन्, कतिपय संस्कृतमा छन्, ती भाषागत रूपमा चाहिँ द्राविड भाषामा कतिपय छन्। त्यसका ज्ञाताहरू भनेको हामीहरू छैनौँ यहाँ।
त्यसको निमित्त पनि त्यसका ज्ञाता चाहिँ यस वरमङ्का किङ्कर गोष्ठीका प्रवक्ता डाक्टर पुरुषोत्तमाचार्य स्वामीजी हुनुभएको हुनाले उहाँलाई धेरै भाषाको ज्ञान भएको हुनाले उहाँलाई त्यसलाई अनुवाद गरेर प्रकाशित गर्नको निमित्त पनि यो किङ्कर गोष्ठीले अनुरोध गरेको छ। किन भन्दाखेरि हामीहरूले पारणा गर्नुपर्ने कतिपय त श्री वैष्णव परिषदबाट प्रकाशित भएका छन्, कतिपय जियर एजुकेसन ट्रस्टबाट प्रकाशित भएका छन्, जस्तै श्रीवचन भूषण वरवर मुनि स्वामीजीकोदेखि लिएर सबै त्यसमा चाहिँ आएको छ। मुमुक्षु पढी पनि प्रकाशित थिए, अहिले छैनन्, समाप्त भइसकेको छ।